नमस्कार भक्त सज्जन वृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुली परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, आजको यो विषयमा चाहिँ मैले तपाईँहरूमाझ असाध्यै नौलो किसिमको छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु, साधना र सिद्धिको सम्बन्धी। आज म यो यस्तो निर्जन वनमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि एकदमै निर्जन वन रहेको छ। यो वनको एउटा चौरमा म साधना गर्नको निमित्त आज आएको छु र यो भिडियो तपाईँहरूलाई सिकाउन देखाउनको लागि चाहिँ मैले बनाएको छु। हुन त यो साधना सम्बन्धीको भिडियो कहीँ कसैले पनि हालेको हुँदैन, तैपनि मैले तपाईँहरूलाई देखाउन बुझाउनको निमित्त साधना कसरी गर्नुपर्छ, साधनामा के के गर्नुपर्छ र कस्तो ठाउँमा कसरी कुन साधना गर्नुपर्छ, विशेष गरी त्यो जुन साधना हुन्छ त्यसको मन्त्रविधि, त्यसको विधानमा रहेर, त्यसको परहेजमा रहेर, त्यसको सिस्टम के छ, त्यसको चाहिँ त्यसले मागेको के छ, त्यसमा कुन कुन परहेज छ, कुन कुन वस्त्र धारण गर्ने, कुन वस्त्र धारण नगर्ने, कस्ता आसन बनाउने, कस्तो आसनमा बस्ने र कता फर्केर साधना गर्ने, त्यो सम्बन्धी सबै ज्ञान तपाईँहरूलाई म दिने गरेको छु। त्यसमा चाहिने भनेको चोखो वस्त्र लगाउनु होला। यो चाहिँ मैले जुन गरिरहेको छु यो त्रिकालदर्शी महादेव ईश्वर शिवको चाहिँ त्रिकालदर्शी साधना मैले त गर्न लागिरहेको छु। यो साधनाले तपाईँले भूत भविष्यमा सबै कुराहरू आफूले अरूको विषयमा बताउन सक्नुहुनेछ र आफ्नै विषयमा पनि आफ्नै बारेमा पनि सबै कुराहरू बताउन सक्नुहुनेछ। यसको लागि सबभन्दा पहिला तपाईँले एकदम चोखो ड्रेस लगाउनु होला है, पवित्र चोखो, कहीँ कतै बसेर कुनै भान्सामा नगएको, भान्सामा बस्दा नलगाएको त्यस्तो ड्रेस लगाउनु होला। त्यो ड्रेस लगाइसके पछाडि तपाईँले त्यो मन्त्रले के भन्छ, त्यो विधि विधान के छ, त्यो अनुसारको ड्रेस लगाउनु होला। र त्यो सँगै तपाईँले अर्को के गर्नु होला भने रुद्राक्षको माला, जुन यस्तो माला हुन्छ, यो किसिमको माला तपाईँले चाहिँ लिनुहोला है। यो जपको लागि यस्तो माला लिनुहोला, यो सुमेर समेत भएको र कहीँ पनि यस्तो गाँठ यस्तो दाना जोडिएको हुनु हुँदैन, यो किसिमको माला लिनुहोला। यो असाध्यै सरल किसिमको साधना रहेको छ। त्रिकालदर्शी शिव साधनाको चाहिँ असाध्यै सजिलो र सरल किसिमको रहेको छ। त्यस कारणले गर्दाखेरि यो साधनामा तपाईँले चोखो ड्रेस लगाउनु होला र एउटा रुद्राक्ष माला र त्यही माथि ढुङ्गाको आसन भयो, यति कुरा भए पुग्नेछ। त्यस कारणले चाहिँ तपाईँले पनि यो साधना गर्न सक्नुहुन्छ। म त्यही कारणले तपाईँलाई साधना कसरी गर्ने, कुन विषयको कुन साधना कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरू माझ मैले यो प्र्याक्टिकल्ली रूपमा, प्रयोगात्मक रूपमै तपाईँहरूलाई देखाउनलाई चाहिँ म आज यो अँध्यारो जङ्गलमा, यो सुनसान ठाउँमा, निर्जन स्थानमा आएको छु। किन भन्दा यो निर्जन स्थानमा आएर मैले एउटा साधनाको निमित्त हामीले कुनै पनि ठाउँमा यो चाहिँ खुल्ला आकाशमुनि बसेर गर्नुपर्ने साधना भएको कारणबाट यो ठाउँमा आएको छु। न कि खुल्ला आकाशमुनि बसेर यो साधना गर्दै गर्दाखेरि हामीलाई कतैबाट डिस्टर्ब नआउने र कहीँ केही पनि नहुने, कसैको आवाज नआउने, कसैले डिस्टर्ब नगर्ने एकदम खुल्ला ठाउँ चाहिन्छ, जहाँ साधना गर्दा गर्दा शिव भगवान प्रत्यक्षकरण आउनुहुन्छ, प्रत्यक्ष देख्न पाइन्छ र उहाँसँग आफूले हामीले आफ्नो जिज्ञासा राख्न पाइन्छ। त्यो कारणले गर्दाखेरि हामी कहीँ कतैको हल्ला नआउने र एकदमै शान्त र एकदम निर्जन एकान्त स्थानमा चाहिँ चयन गर्नुपर्ने हुन्छ। विशेष गरी खोला नालाको किनार अथवा नदीको किनारमा अथवा यस्तो निर्जन एकान्त स्थानमा तपाईँले यो साधना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म आज यो निर्जन वनमा आएको छु, तपाईँहरूलाई यो पनि म देखाउन गइरहेको छु। असाध्यै रातको समय रहेको छ, हेर्न सक्नुहुन्छ चारैपट्टि अँध्यारो भइसकेको छ जताततै। त्यस कारणले म यो साधनाको निमित्त यो अँध्यारो ठाउँमा आएको छु। खुल्ला ठाउँमा देख्न सक्नुहुन्छ ढुङ्गाको आसन यसरी बनाएको छु मैले। यसरी यो आसनमा बसेर मैले साधना गर्न गइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। अत्यन्तै निर्जन स्थान वनमा चारैपट्टिबाट वनै वनले ढाकेको यो एउटा चौरमा म एकान्त ठाउँमा, गाउँ बस्तीबाट धेरै टाढाको ठाउँमा यसरी साधना गर्न आएको छु। यो साधना म गर्न गइरहेको छु। अब तपाईँहरूले बाँकी भिडियोबाट देख्न सक्नुहुनेछ है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र लाइक गर्न भने नबिर्सनुहोला। ओम शिवाय, ओम कुलदेवाय नमः, ओम इष्ट, ओम प्रीति, ओम कुलदेवाय नमः, ओम प्रीतिदेवाय नमः, ओम इष्टदेवाय नमः, ओम नमः शिवाय, ओम नमः शिवाय।